गाइस फाइनली हामी चाहिँ खसी लिने ठाउँमा आइसक्यौँ। ओइ त्यो खाल्टो रहेछ। हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ यस्तो दामी दिन छ, तर हावा चलेर चाहिँ कामै छैन क्या। अनि आज चाहिँ हाम्रो चाहिँ खसी लिन जाने प्रोग्राम भइरहेछ है। अनि त्यही हो, अस्ति नै गएको ठाउँमा चाहिँ लिन जान लाग्यो। अनि दाइ र म चाहिँ जान आँटेको होइन। अनि यता दाइ
हेलो, स्वागत छ तपाईँहरूलाई।
के भन्नु छ कि दाइ तपाईँलाई?
अब 1.5 घन्टाको बाटो छ के अरे, निन्द्रा लाग्छ भनेर कफी खाँदैछौँ।
अनि हामीले चाहिँ अघि भर्खर खाना खाएको नि त, किनभने भातै निन्द्रा लाग्छ भनेर चाहिँ हामीले चाहिँ के भन्छ कफी खाँदै जाँदैछौँ है। अनि घरमै होममेड कफी हो होइन। अनि चिया उडाउला भन्ने डर भयो नि त दाइ, यो समात्दिने एकछिन, किनभने हावा यस्तो चलेको छ है, यो समात्दिने एकछिन सो त खै त नि। अनि हामी चाहिँ खसी लिन यहाँबाट लगभग त्यही 1.5 घन्टा जस्तो टाढा छ। अनि त्यहाँ जाँदैछौँ है। अनि तपाईँहरूलाई त्यो भिडियो अस्ति नै पनि पुरै क्लियरली देखाउन पाइनँ, अब आज तपाईँहरूलाई म क्लियरली देखाउँछु कता कति पर्छ कस्तो हुन्छ भनेर होइन। अनि त्यही भएर अन्तिमसम्म भिडियो नि हेर्नु होला, अनि लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला। त्यही हो, अब हामी जान्छौँ। अहिले चाहिँ घरबाट निस्केर नि हामी चाहिँ ब्याङ्कतिर लाग्दैछौँ। अनि ब्याङ्कमा चाहिँ किनभने त्यो मान्छेले चाहिँ क्यास पैसा लिन्छ प्रायः जसो चाहिँ। अनि त्यही हो, तपाईँ पनि यहाँ केन्टकीमा हुनुहुन्छ र खसी लिन जानु छ भने चाहिँ त्यो मान्छेको जानु भने चाहिँ क्यास सेस बोकेर जानु होला है, किनभने त्यो मान्छेले क्यास मात्रै लिन्छ। अनि हामी चाहिँ त्यही क्यासको प्रोसेसको लागि चाहिँ हामी ब्याङ्कतिर लाग्दैछौँ। अहिले चाहिँ हामी यो म बसेको ठाउँ नजिकै हो यो चाहिँ, यसलाई चाहिँ हाइक्स पोइन्ट भन्छ होइन, हो कि हाइक्स लेन भन्छ, हाइक्स पोइन्ट भन्छ सायद। अनि त्यसको अगाडि छौँ। अनि त्यही हो, अहिले चाहिँ यहाँनिर यस्तो भाइब छ है। अनि यो फेरि यो ह्यान्डलको कभर देखेर चाहिँ किन यस्तो राख्नुभयो तपाईँले चलाउँदा भन्नु होला। फेरि यो चाहिँ श्वेता म्यामको हो, श्वेता म्यामको गाडी चाहिँ मैले चलाएको होइन। अनि कुरा चाहिँ त्यस बटरफ्लाईवाला चाहिँ।
बटरफ्लाईवाला।
अनि त्यो चाहिँ हामीले पैसा पनि निकालिसक्यौँ है। अनि अब चाहिँ लाग्नुपर्छ, किनभने त्यो मान्छेलाई चाँडै आउनु पनि भनेको छ नि त। अनि अब चाहिँ काहीँ नबसिकन सिधै स्ट्रेट हामी चाहिँ त्यहाँ जान्छौँ है। अनि त्यही हो, अब यहाँबाट हाइवे छिर्नुपर्छ, यहाँबाट नजिकै छ हाइवे पनि है। अनि यहाँबाट यस्तो राइट जाने बित्तिकै हाइवे हो। अब त्यही हो, हामी हाइवे चढिसक्यौँ है। अनि हाइवे चढ्यौँ भन्नाले नै हाइवेमा चाहिँ कुदाइसक्यौँ है। अनि अब यहाँबाट चाहिँ लगभग अलमोस्ट अझै 1 घन्टाभन्दा चाहिँ अलिक कमै लाग्छ। अनि हाइवे चाहिँ यहाँको चाहिँ यस्तो हुन्छ, पुलिसले कुन चला समात्न आँट्यो है। अब यसले मलाई धन्न आम्मामा 80मा कुदाइरहेको छु, धन्नै होइन त पुलिसले धन्नै मलाई समातेन छ।
रातिको म रातिको
पुलिसको त वास्तै नै चलाइरहेको छु मैले गाइस यहाँनिर होइन, किनभने यो 55 को स्पिड
काम
अझ लाइसेन्स पनि बोकेन आज त।
लिमिट हो नि त। अनि 70 80 चलाइरहेको छु, अनि फेरि लाइसेन्स पनि बोकेको छैन, धन्न पुलिसले समातेन छ। लकी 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 के रहेछ त,
तिमीलाई नेपाल पुऱ्याउन।
नेपाल डिपोर्ट हानिदिने मलाई। ए हानोस् मलाई नेपाल डिपोर्ट भन्छ, सही लाग्छ मलाई त। हान्यो भने झन् रमाइलो हुन्छ नि मलाई त। म त हान्यो भने केही फरक पर्दैन मलाई त। डिपोर्ट हानेर के भयो त, नेपाल जाने हो, काम गर्ने हो, हलो जोत्ने हो, खाने हो होइन त।
खसी फार्म खोल्ने हो।
खसी फार्म खोल्ने हो, के खोल्ने हो, त्यता चाहिँ लिन आउने, यता खसी लिन आउने, यता छैन उता चाहिँ लिन आउने होइन त।
तपाईँहरू त्यता चाहिँ आउनुहोस् लिन।
के यहाँनिर है?
खसी फार्म खोल्ने अनि उतै खसी लिन आउने।
ए हो र। ल अहिले चाहिँ हामी लगभग यहाँ म बसेको ठाउँबाट लगभग 15 माइल जति टाढा आइपुग्यौँ होइन। अनि यसलाई चाहिँ सिम्सनभिल भन्छ। अनि सिम्सनभिलको नजिकै हो है। अनि यहाँको माहौल चाहिँ यस्तो छ। अहिले चाहिँ अरू बेला भए चाहिँ हरियाली भएर यस्तो राम्रो देखिन्थ्यो। अनि अहिले चाहिँ तपाईँको यो पात झर्ने, पात पलाउने समय भएर चाहिँ जे होस् अहिले चाहिँ हल्का ड्राई ड्राई जस्तो देखिरहेको छ है। तैपनि कस्तो राम्रो देखियो क्या त, हेर्नु न।
है गाइस, अहिले चाहिँ हामी नन स्टप जाने भनेको है, तर यहाँ पिसाब फेर्न जाने भनेर चाहिँ रोक्नु पऱ्यो। अनि अहिले चाहिँ यहाँ क्रोगर जाँदैछु है। क्रोगर चाहिँ किन आएको भने सामानहरू पनि किन्नु छ अलिअलि। अनि यो चाहिँ क्रोगर भनेर चाहिँ यहाँ चाहिँ ग्रोसरी स्टोर हो है। अनि यहाँ जाँदैछु। अनि यहाँको क्रोगर स्टोर चाहिँ यस्तो छ है। यो चाहिँ नेपालको भाटभेटी भने जस्तै हो होइन त? ओहो सो त फुलहरू राम्रो राम्रो रहेछ नि त। फुल नानी अगाडि हेर त। ल बे नानी नानी
गोबर चाहिँ मैले फेरि
नलगाउनु, तर मैले आफैले रोपेको छु होइन। त्यो ठुलो भएपछि यस्तै त भइहाल्छ नि अब दुई चार दिनमा त मेरो नि।
क्यालिफोर्नियामा चाहिँ मैले देखाएँ
के त क्रोगर? क्रोगर चाहिँ प्रायः चाहिँ त यहाँनिर चाहिँ यो क्रोगर चाहिँ केन्टकी अनि तपाईँको
यो राम्रो
नोटिस नगरे होला।
ओहायोतिर मात्रै छ क्या त, त्यस्तो धेरै ब्रान्चहरू छैन। ब्रान्च चाहिँ यहाँ चाहिँ टन्नै छ, क्रोगर चाहिँ तपाईँको चाहिँ टन्नै छ।
उता जाउँ न, कार्ड लिएर जाउँ न एउटा।
अब चाहिँ हामी भित्र जान्छौँ, भित्र चाहिँ यस्तो छ है। अनि क्रोगर चाहिँ यो लाइन हुन्छ। जिपलक छ, जिपलक छ। यत्तिकै यस्तो माहौल चाहिँ यस्तो छ है यहाँतिर चाहिँ सही रहेछ। अनि सामानै सामान के है त है, कति धेरै सामान रहेछ। अनि
के अरे
चाहिँ हामी क्रोगरबाट निस्किसक्यौँ है। क्रोगरमा चाहिँ त्यति भिडियो चाहिँ बनाउनु पाएन किनभने त्यहाँनिर हतार हतार त्यो फिल्ड हेर्नु नि त क्या सही देख्यो भने त।
कस्तो राम्रो देखेको पिङ्क कलर।
हेर्नुहोस् त गाइस कस्तो राम्रो देखेको। ओ रङ्गी चङ्गी छ त नि।
फिल के भन्छ भने पिङ्क थियो क्या त।
अनि अहिले चाहिँ हामी यो कन्ट्री साइड आइसक्यौँ है, खस्लिन जान। यहाँको चाहिँ गाउँ भनौँ न जे होस्। अनि यहाँको गाउँमा आइसक्यौँ। अनि गाउँको माहौल चाहिँ यस्तो छ है। अनि जग्गाहरू पनि कस्तो राम्रो राम्रो रहेछ। अनि पुरै पुरै यो रङ्गी बिरङ्गी रहेछ क्या, हेर्नु कस्तो राम्रो क्या।
ए के हो भन्न चाहिँ के हो रहेछ?
त्यो के छरेको होला, त्यो उम्रेको क्या त्यो सुरुमा,
ए अँ सुरुको
त्यो पिङ्क कलरको कस्तो राम्रो।
त्यो सुरुमा त्यसरी उम्रेको क्या। अनि त्यस अहिले केन्टकी गाउँ चाहिँ तपाईँहरूलाई म पुरै देखाउँछु र हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म है। अनि ओ बाटो चाहिँ के हो
तल रहेछ, तल गएको रहेछ।
भने पुरै त्यो ऊ जस्तो क्या। अनि आज चाहिँ दिन एकदम राम्रो भएको हुनाले, राम्रो चाहिँ भन्नाले त्यस्तो राम्रो त होइन, जे होस् हावाहुरी आएर चाहिँ खतम छ, हावा र हुरी मात्रै आइरहेछ। तर जाडो पनि छैन, गर्मी पनि छैन, त्यही भएर चाहिँ एकदम राम्रो छ। अनि अहिले पात पलाउने समय भएको हुनाले जताततै पातहरू पलाएर नि राम्रो देखिएछ है। है ओ गाउँ हेर्नु कति राम्रो, कस्तो राम्रो भ्यू गाइस, हेर्नुहोस् त तपाईँहरूले बाहिर है, यस्तो राम्रो छ कि यस्तो राम्रो गाउँ भए पनि यति राम्रो मिलाएर बनेको गाउँ, मिलेर बसेको गाउँ छ है।
स्प्रिङ हो त।
ओहो हेर्न कति फाटहरू पनि त्यस्तै छ, हरियाली त्यस्तै छ। मान्छेलाई कस्तो यत्रो ठुलो जग्गा भए पनि घाँसहरू मजाले मिलाएर काटेको छन् है। यस्तो पो हुन्छ त होइन त, हेर्नुहोस् त।
एकदम ल्यान्डस्केपै राम्रो।
ओहो कस्तो सफा पनि छ, ल्यान्डस्केप हेर्नु कति राम्रो बनाएर राखेको। ओहो
म चाहिँ अस्ति नै हामी घोडाको
ओहो बार पनि कति मिलाएर बाह्र बार के।
उपेन्द्र अस्ति नै हामी गएको थियौँ नि, घोडाहरूको म्युजियम जस्तो के के देखेको थियो नि, त्यहाँ चाहिँ राम्रो कस्तो राम्रो।
ओहो गाईहरू हेर्नुहोस् त, आमामामा ले हेर्नुहोस् अमेरिकामा गाई कसरी पाल्छन् यहाँ मान्छेहरूले। ओहो ट्याक्स स्याक्स ला डाँडैभरि गाई गाई छ हेर्नुहोस् त गाइस। तपाईँहरूले
गाई र मिल्दो रहेछ।
गाई र गाइज मिल्दो रहेछ। गाइजहरूले नै हान्छ नि त गाई पनि फेरि अमेरिकामा। फेरि नेपालमा चाहिँ भनेको होइन है, म त खानु मैले अहिलेसम्म खाएको छैन, तर खाना चाहिँ मैले त खाँदैन खाँदिनँ
At the stop sign, turn right onto Cedar Road.
Jason गाई
गाई जेसन होइन। ल गाइस फाइनली हामी चाहिँ खसी लिने ठाउँमा आइसक्यौँ। ओइ त्यो खाल्टो रहेछ।
अब के हो?
फाइनली चाहिँ फार्ममा आइसक्यौँ है।
अँ खालो सल्लाहको भनेको उपाय होइन।
अनि फार्ममा आउँदाखेरि गाडी चाहिँ एक दुईचोटि घ्यातर घुतुर गऱ्यो है। अनि यहाँ गाडी त गएन होला, अहिले हेरौँ ल त गाडी गयो गएन।
उपेन्द्र गाडी त गएन किन पछाडिको खै
अन्त यहाँ पहिला ऊ सोल्टीमा
सोल्टी चाहिँ कहाँ?
ल ल नानी म पछि कल
खै
भित्र बसिरहेको सोल्टी चाहिँ
गर्छु।
यो ए ट्रकमा हो र?
ल
कत्रो कत्रो उमेरको मान्छे हो?
खै कत्रो छ हेरौँ न।
उपेन्द्र के ड्याङ ड्याङ भएको त।
How much is that big goat? You said 420? Is that the least you'll take for it?
Give me 420, I'll give him $10 to him. I'll pay 4.
He said, yeah, he'll do 420 is the least he'll go for now.
Yeah, that's what I'm saying. I'll get 420, and also I give him $10 to him.
अनि हामीले हेरेको खसी चाहिँ यो है। अनि खसीको चाहिँ भन्न चाहिँ उनीहरूले 440 भनेको छ है। अनि मैले घटाएर 420मा लिन लगाइरहेको छु। अनि $10 चाहिँ यहाँ बसिरहेको रातो गट्टु लाउने भाइलाई चाहिँ टिप्स दिने भएर चाहिँ मैले 430 चाहिँ टोटल दिएँ होइन। अनि खसी चाहिँ यही हो। अनि खसी लगभग 150 पाउन्ड जति छ है।
अब यसलाई चाहिँ अब गरिदिन्छ। Oh shit.
I don't want him running my baby goat over now.
I'm sorry, okay?
You have to run down here.
Oh, run down this way? Alright, let's photo
Run up, Daniel.
अनि अहिले चाहिँ हामी यहाँ बाहिर आएर चाहिँ टाउको र खुट्टाहरू पोल्दैछौँ है, सञ्जय दाइ र म भएर। अनि किनभने टाउको खुट्टा चाहिँ आफै पोल्नुपर्छ, तिनीहरूले पोल्दैन।
ल गाइस, फाइनल्ली खसीको खुट्टाहरू चाहिँ मैले पोलेर सिधा है। अनि खुट्टाहरू देख्न सक्नुहुन्छ, टाउको देख्न सक्नुहुन्छ है। अब यसलाई हल्का धुनुपर्छ, अनि धोइसके पछाडि चाहिँ हाम्रो रेडी हुन्छ। त्यही हो।
ओके।
अनि अघि चाहिँ हामीले खसी र टाउको पोलिसके पछाडि अहिले चाहिँ हाम्रो यहाँ भुँडी धुने कार्यक्रम हुँदैछ है, किनभने सबै थोक लाने हो नि त घरमा।
ल है, फाइनल्ली खसी ससी काटेर यताउति गरेर चाहिँ सब सक्यौँ है। अनि भुँडीहरू धोएर पनि सक्यौँ। अनि यहाँ चाहिँ दाइले चाहिँ अझै के गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ है। किनभने तिनीहरूले चाहिँ हामीलाई सरसफाइ गरेर जानु भनेको छ। अनि त्यही भएर दाइले चाहिँ मस्तले सरसफाइ त्यो ऊ पनि गर्नुपर्छ अरे त, यो पनि धुनुपर्छ अरे धुन चाहिँ। त्यही हो, खसी किन्ने प्रोसेस चाहिँ तपाईँहरू देखिसक्नु होला अलिअलि है। अनि आजको हाम्रो खसी चाहिँ अघि तपाईँ भिडियोमा देखेको खसी चाहिँ हामीले अलमोस्ट 440 रुपियाँ दियौँ है। त्यो चाहिँ लगभग 150 पाउन्ड जति थियो अरे, यस्तो हेभी खसी छ कि। अनि त्यही हो। अनि अब चाहिँ हामी अब अलि दाइले सफा गरिसके पछाडि चाहिँ हामी निस्किन्छौँ। अनि त्यही हो, तपाईँहरू पनि लुइभिलमा बस्नु अथवा लेक्सिङटनमा बस्नुहुन्छ भने चाहिँ खसी लिन त्यो ठाउँमा आउँदा नि हुन्छ है। अनि तपाईँहरूलाई एड्रेस चाहिएमा कमेन्ट गर्नु होला, म कमेन्टमा तपाईँहरूलाई टेक्स्ट गरिदिन्छु है। अनि त्यही हो। अनि अहिले चाहिँ सब काम सकियो है फाइनल्ली। अनि यहाँको भाइब चाहिँ कस्तो रमाइलो छ कि हेर्नु न, अस्ति पनि तपाईँलाई देखाउँछु भन्दै थिएँ है। अनि त्यही भने अनि दाइ तपाईँलाई कस्तो लाग्यो त फर्स्ट टाइम होइन अमेरिका आएदेखि खसी किन्न आएको, कस्तो महसुस भयो चाहिँ?
खतरा खसी थियो नि,
खतरा खसी थिएँ है, खसी लास्ट गरौँ थियो। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो हेर्नु न बा, यहाँको क्या
यहीँ बसिरहनु जस्तो थियो।
त्यही भने है, कस्तो रमाइलो कि है। त्यही त। अनि यहाँ आउने बेला चाहिँ बाटो चाहिँ अलिकति रफ रहेछ, मेरो फेरि यस्तो सानो गाडीहरू चाहिँ काल्टा गुल्टुङ हुने है। अनि त्यस पछाडि टायरहरू पनि फोहोर ला हिलो हिलो भयो। अहिले के के छोवा थियो, अब एकचोटि सर हेर्छौँ, अनि त्यहाँबाट अब निस्किन्छौँ। अब यहाँबाट हाम्रो घर पुग्न चाहिँ लगभग 1.5 घन्टा जस्तो लाग्दो रहेछ है। हामी निस्किँदै थियौँ है, अनि निस्किँदा निस्किँदा अगाडि चाहिँ यहाँ भेडाहरू पनि रहेछ होइन। अनि त्यही हो। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। के अरे सोधा के भन्ने रे, दाइलाई पो देखाइरहेको छु।
कस्तो खालको भेडा क्या त्यो भूत जस्तै, त्यो भूत जस्तै।
ओए भेडा हो नि त भेडा।
अग्ली भेडा रहेछ।
सुरु ल, अहिले चाहिँ हामी मासु पनि ल्याइसक्यौँ है। अनि काटेर चाहिँ राख्न आँटेको छौँ, किनभने अब ए पोको पोको बनाएर राख्छ नि, पकाउने बेला चाहिँ सजिलो हुन्छ होइन। त्यही भएर हामीले चाहिँ जहिले पनि मासु लिएर आइसके पछाडि यसरी पछाडि बसेर चाहिँ काटेर अनि जिपलकमा ठ्याक ठ्याक राख्छौँ।
जिपलकमा
अनि अहिले चाहिँ त्यही कार्यक्रम हुँदैछ है। अनि दाइ चाहिँ सुकुटी बनाउनको लागि चाहिँ सुकुटीको लागि चाहिँ दाइले रेडी गर्दै हुनुहुन्छ। अनि त्यही हो। अनि अहिले चाहिँ रमाइलो भइरहेछ आज, यस्तो रमाइलो छ है, पानी पर्ला जस्तो छ।
वेदर त कस्तो राम्रो छ नि।
अनि वेदर चाहिँ राम्रै छ, त्यही भएर यहाँ पछाडि बसेर काटेर अब यसलाई बनाएर भित्र लान्छौँ। त्यही हो। अब अहिले चाहिँ हामीले मासु पनि काटिसक्यौँ है। अनि यसरी चाहिँ प्याक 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 गरेर राख्छौँ। अनि यसरी प्याक गरेर चाहिँ हामीले चाहिँ डिप फ्रिजमा राख्छौँ। त्यो भए पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई जतिचोटि खाना मन लाग्यो नि त्योचोटि चाहिँ एकचोटि एउटा प्याकेट निकाल्ने, अर्कोचोटि खाना भने अर्को प्याकेट निकाल्ने होइन। अनि त्यसो गर्छौँ। अनि त्यही भएर अहिले चाहिँ मैले यसरी राखेको छु। अनि यो चाहिँ हाम्रो सुकुटीको लागि हो। अनि त्यो दाइले चाहिँ यत्रो काट्नु भयो होइन। अनि लगभग यो मासु चाहिँ आज हामीले लिएर आएकोमा चाहिँ लगभग कति किलो जति होला सुजाता?
50 किलो जति त होला मलाई प्लास्टिक प्याक। अहिले चाहिँ हामीले मासु काटेर पनि अनि भित्र चाहिँ यो भुँडी पकाइसक्यौँ है। अनि यो चाहिँ आन्द्रा भुँडी यो गाइज होइन। अनि यहाँनिर चाहिँ कलेजो फोक्सोहरू छ, यो चाहिँ अब अहिले एकछिनमा पकाउँछौँ हामी है। अनि यहाँ मासु चाहिँ अघि यसरी प्याक गरेर आएको थियौँ। अनि अहिले एकछिनमा त्यसलाई चाहिँ पकाउनुपर्छ, किनभने हामीले लगभग बिहानदेखि लगभग कति 2 बजीदेखि हामीले थालेको, लगभग उहाँ गएर मासु ल्याएर काटेर यताउति गर्दाखेरि अहिले रातिको लगभग 10 बज्न लागिसक्यो है, ए 11 बज्न लागिसक्यो।
11।
अनि अब त्यही हो, अब चाहिँ हामी खाना खान्छौँ एकछिनमा। अनि त्यस पछाडि त्यही हो, तपाईँहरूले सबै हेरिसक्नुभयो है। अनि हाम्रो खसीको तपाईँहरूलाई मैले प्राइस चाहिँ भन्न बिर्सेछु है। अघि ल्याएको खसीको चाहिँ प्राइस चाहिँ हामीलाई यहाँको $430 पऱ्यो है। अनि $430 लगभग 150 पाउन्डभन्दा बढी चाहिँ, 150 पाउन्ड भनेको लगभग 70 किलो जस्तो थियो होला, 70 किलो। तर मासु नै मात्रै पनि, जस्ट मासु मात्रै पनि लगभग कति किलो थियो अरे दाइ?
हामीले
26-27 किलो जस्तो थियो है, 27 किलो जति मासु थियो होइन, मासु नै मात्रै चाहिँ त्यो टाउको भुँडी बाहेक चाहिँ।
27 किलो होइन है।
अनि त्यही हो, लिएर आइयो। अब चाहिँ हामी खान्छौँ।
ए यसको टेम्परेचर घटाइदेऊ,
ए अनि सुकुटी, ए हामीले अनि बिर्सिएको कुरा अर्को बिर्सिरहेको मैले, ला त्यो मासुले त खुट्टा।
त्यसलाई उ गरौँ ल।
अनि हामीले चाहिँ यो चाहिँ सुकुटी बनाएको होइन, यति चाहिँ यस्तो। अनि हामीले यसरी सुकुटी पनि बनाउँछौँ हामीले चाहिँ टक्क लाएर है। अनि यो चाहिँ लो हिटमा चाहिँ हामीले टन्नै बेर बसालेर चाहिँ सुकुटी बनाउन आँटेको। अनि त्यही हो। अनि आजको लागि चाहिँ भिडियो म यतिमै एन्ड गरिदिन्छु है, किनभने लास्ट थाकेछ, मासु ल्यायो काटियो, अनि अब खाना पकाउनु पऱ्यो है। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेमा चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching and see you next video.